राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। के चाहन्छन् जनता? राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। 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 के चाहन्छन् जनता? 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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। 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 के चाहन्छन् जनता? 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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। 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 महान अभियानमा राष्ट्रप्रतिको अगाध माया, स्नेह र बलिदान भावका साथ यो आजको ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदाय साथीहरू, सायद देशको मायाले यो सञ्चार, यो विषय जनताको बीचमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका निमित्त अहोरात्र भूमिका खेल्ने प्रिय पत्रकार मित्रहरू र हाम्रो सुरक्षाका संवेदनशीलताका लागि सायद यहाँ उपस्थित रहनुभएका प्रहरी दाजुभाइ दिदीबहिनीहरू, नमस्कार, अभिवादन। निश्चित रूपमा कि हामीले अनुभूति गरेका छौँ कि आज देशमा शासक वर्गहरू देश बेच्ने, देशलाई विखण्डन गर्ने, राष्ट्रियता र जनतन्त्रमाथि गम्भीर प्रकारको घात गर्ने कुचेष्टा गर्दैछन्। यो हामीलाई जानकारी छ कि राष्ट्रघात र जनघातको श्रृङ्खला नेपाली जनताले निरन्तर रूपमा भोग्दै आएका छन् र यसको विरुद्धमा हामीले निरन्तर रूपमा आन्दोलन, निरन्तर रूपमा क्रान्ति र सङ्घर्षहरू गर्दै आएका छौँ। यही राष्ट्रिय स्वाधीनताकै सन्दर्भमा केही समय अगाडि नेपालमा राजनीतिक नक्सा प्रकरणले एउटा चाहिँ उथल पुथल पैदा गर्यो कि यहाँहरूलाई स्मरण हामी गराउन चाहन्छौँ। हाम्रो पार्टी, हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले विगत 3 वर्षदेखि सडकमा उठाएको मुद्दा थियो त्यो, विगत 3 वर्षदेखि सडकमा गरेको सङ्घर्ष थियो त्यो। र सँगसँगै देशव्यापी रूपमा जब भारतीय रक्षा मन्त्रीले नेपाली भूमि कालापानी लिपुलेको करिब 22 किलोमिटर भूमि समेटेर मानसरोवर जोड्ने जुन सडक मार्गको उद्घाटन गरे कि त्यो विरोध उत्कर्षमा पुग्यो। जनताहरूले त्यसको खबरदारी गरे, युवा विद्यार्थीहरूले त्यसको खबरदारी गरे, सायद राष्ट्र सेवक कर्मचारीहरूले पनि त्यसको खबरदारी गरेर युवा आन्दोलन राष्ट्रिय होइन अन्तर्राष्ट्रियकरण हुन पुग्यो। शासकवर्ग डरायो, शासकवर्ग आत्तियो, शासकवर्गले होस गुमायो। सङ्कटमाथि सङ्कटको सामना गरिरहेको शासकवर्गले के ठान्यो भने कि राजनीतिक नक्सा जारी गर्नु योभन्दा डिफेन्सिभ मार्ग हुँदैन भनेर राजनीतिक नक्सा जारी गर्न बाध्य भयो। राजनीतिक नक्साको जारी प्रकरण सँगसँगै विभिन्न दलालहरूलाई, विभिन्न राष्ट्रघाती गद्दारहरूलाई रातारात राष्ट्रवादको बिल्ला भिराउने प्रयत्न गरियो कि त्यसको हामी घोर निन्दा र विरोध गर्न चाहन्छौँ कि त्यो राष्ट्रवाद आज एमसीसी प्रकरणमा आउँदो उदाङ्गो भएको छ। नेपाली जनताले बुझ्नुपर्ने कुरा छ, नेपालका युवाहरूले, मजदुरहरूले, किसानहरूले, नेपालका हरेक तह तबकामा काम गर्ने बुद्धिजीवीहरूले, पत्रकारहरूले र सुरक्षाकर्मी साथीहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने पहिलो कुरा नेपाल राष्ट्र हो, पहिलो कुरा नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनता हो, पहिलो कुरा हाम्रो स्वाभिमान हो। त्यसपछि हामी धेरै कुराहरू गर्न सक्छौँ र एउटा कुरा 55 अरब गरिबको लोभ र भ्रम देखाएर दलाल शासकवर्गले नेपालमा एमसीसी जस्तो गद्दार राष्ट्रघाती सम्झौता अनुमोदन गर्ने चेष्टा गर्दैछ। हामी तपाईँहरूलाई पनि आह्वान गर्छौँ, हामी तपाईँहरूलाई पनि अनुरोध गर्छौँ, यो नेपालको राष्ट्रिय स्वाधीनताको लडाइँ हो, यो नेपालको स्वाभिमानको लडाइँ हो, हाम्रो राष्ट्रको लडाइँ हो। यो लडाइँमा तपाईँहरू पनि एकताबद्ध हुन जरुरी छ। र यही कार्यक्रमको सुरुवातको रूपमा आज एउटा ऐतिहासिक विरोध सभा हामीले यहाँ आयोजना गरेका छौँ र यो कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि अखिल क्रान्तिकारी अनेरा संयुक्त क्रान्तिकारी विद्यार्थी सङ्गठनका अध्यक्ष म कमरेड हरिकृष्ण गजुरेललाई अनुरोध गर्दछु।
आजको यो हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकटका जनवर्गीय सङ्गठन र मोर्चाहरूको संयुक्त रूपमा संयुक्त आयोजनामा आयोजित राष्ट्रघाती एमसीसी सम्झौता खारेजीको मागसहित आज हामीले यो माइतीघर मण्डलाको यो प्राङ्गणमा, यो माइतीघर मण्डलामा यो राष्ट्रघाती सरकारले आज एमसीसी सम्झौता पास गर्नको निम्ति आज चोर तुलोबाट एमसीसी आज नीति र कार्यक्रम मार्फत आज एमसीसी छिराउने काम गरेको छ। र त्यसै गरी बजेट भाषणमा बजेटको अनुसूचीमा पनि एमसीसी सम्झौता एमसीसी छिराउने काम गरेको छ। त्यसकारण हामी भन्छौँ अहिले जसरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र त्यसै गरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा सार्वजनिक गर्नुपर्छ भनेर हामीले लामो समयसम्म हामीले सङ्घर्ष गऱ्यौँ। निरन्तर रूपमा हामीले सङ्घर्षका कार्यक्रमहरू हामीले आयोजना गऱ्यौँ आदरणीय जनसमुदायहरू, मित्रहरू, पत्रकार साथीहरू। र त्यसै गरी हामीले मेची महाकाली अभियान हामीले सुरु गऱ्यौँ र मेची महाकाली अभियानमा पनि हामीले भन्यौँ हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नक्सा सार्वजनिक गरियोस्, नेपाल सरकारले त्यो सार्वजनिक गरोस् भनेर हामीले निरन्तर सङ्घर्षलाई जारी राख्यौँ। र अहिले हामीले भन्नै पर्छ, अब अहिले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको जो नक्सा त सार्वजनिक त गरिएको छ, तर हामी भन्छौँ हाम्रो मिचिएको भूभाग त्यो तत्काल फिर्ता गरिनुपर्छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी र त्यसै गरी सुस्ता महेशपुर हुँदै 74 भन्दा बढी ठाउँमा मिचिएको सीमाका ती जति पनि भूभागहरू छन् त्यो भूभागहरू चाहिँ ती भूभागहरू हामीले फिर्ता गरिनुपर्छ, फिर्ता लिनुपर्छ। म केपी ओली नेतृत्वको सरकारलाई म यहीँबाट चुनौती दिन चाहन्छु, यदि तिमीले त्यो गरेर देखायो भने हामी भन्छौँ केपी ओली तिमीले ठिक गर्यौ, तर विडम्बना आज सस्तो लोकप्रियताको लागि मात्रै तिमीले यी काम गरिराखेका छौ भने हामी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल र त्यसै गरी अखिल क्रान्तिकारी लगायत हामी चुप लागेर बस्नेवाला छैनौँ। र म भन्न चाहन्छु जसरी विगतको इतिहासमा विद्यार्थीहरूले एउटा वीरता साहस जो कायम गरे र आगामी दिनमा पनि हाम्रो गुमेको एक इन्च भूमि पनि हामी कदापि विदेशी भारतीय दलाललाई हामी दिनेवाला छैनौँ। त्यसको लागि अखिल क्रान्तिकारी जस्तो सुकै त्याग, सङ्घर्ष र बलिदानीको आयोजना गर्नु पर्यो भने अखिल क्रान्तिकारी तयार छ। अखिल क्रान्तिकारी जस्तो सुकै सङ्घर्षको आँधीबेरी सिर्जना गर्न पनि तयार छ र त्यसको नेतृत्व गर्न तयार छ। र म यो कुरा प्रश्न पार्न चाहँदै र अहिले हामी भन्न चाहन्छौँ यो जसरी 45 करोड 99 लाख 95 लाख ताकि 55 अरब नेपाली रुपियाँको निम्ति जसरी आज हाम्रो राष्ट्रिय स्वाधीनतालाई दाउमा राख्ने जो काम हुँदैछ, हामी भन्छौँ खबरदार केपी ओली नेतृत्वको दलाल सरकार हामी भन्न चाहन्छौँ, यदि तिमीले त्यो पास गर्यौ भने 2.75 करोड नेपाली जनतालाई हामी आह्वान गर्छौँ, हामी शङ्खघोष गर्छौँ र राष्ट्रिय स्वाधीनता, क्षेत्रीय अखण्डता र सार्वभौमिकताको रक्षाको निम्ति हामी जस्ता सुकै आन्दोलन र सङ्घर्षको आँधीबेरी सिर्जना गर्नु परे पनि हामी तयार छौँ। हामी त्यसको लागि हामी सशक्त ढङ्गले नेतृत्व गर्न हामी तत्पर छौँ भन्ने म कुरा राख्दै र म प्रश्न पार्न चाहन्छु र हाम्रो राष्ट्र भूमि जुन अतिक्रमित भूमि छ त्यो सम्पूर्ण अतिक्रमित भूमि चाहिँ अविलम्ब फिर्ता गरियोस्।
जसरी चाहिँ नि अमेरिकाको पोल्टोमाथि राख्नलाई नेपालका शासकहरू तयार भइराखेका छन्, त्यसको विरुद्धमा हामी सम्पूर्ण नेपालीहरू एक ढिक्का हुनुपर्ने, सङ्घर्षमा उत्रिनुपर्ने अवस्था आएको छ। यो अवस्थामा क्रान्तिकारी युवा लिग नेपाल तपाईँ सामु यो आग्रह, यो आह्वान गर्न चाहन्छ, यी कोरोनाको लडाइँ सँगसँगै एमसीसी विरुद्धको सङ्घर्षमा पनि हामी खरो उत्रिनुपर्ने भएको छ। लकडाउनलाई परवाह नगरिकन नेपाली जनताहरू अहिले सडकमा उत्रिनुपर्ने भएको छ। अगाडि नै हाम्रा मित्रले राखिसक्नुभयो, एमसीसीको केही व्याख्या गरिसक्नु भएको छ। यो एमसीसी अब नेपाललाई सैन्य हस्तक्षेपबाट मुक्त गर्न, हिन्द प्रशान्त रणनीतिबाट मुक्त गर्नको लागि त्यसभित्र राखेर नेपाललाई औपनिवेशिक मुलुक बनाउने जुन षड्यन्त्रहरू रचिराखेका छन् त्यसका विरुद्धमा सङ्घर्ष अहिलेको तत्काल आवश्यकता बनेको छ। र यो सङ्घर्ष हामीले योभन्दा अगाडिदेखि गर्दै आएका थियौँ। हामी अभियानमै थियौँ, हामी 3 महिने अभियानमा थियौँ।
लिपुलेख, लिम्पियाधुरा, कालापानीको जुन सिमाना अतिक्रमण भएको थियो त्यसको विरुद्धको सँगसँगै एमसिसीका विरुद्धमा हामी सङ्घर्षमा थियौँ, अभियानमा थियौँ र त्यो अभियान हुँदाहुँदै जब कोरोना महामारीको चाहिँ बिगबिगी हुने कन्डिसन आयो त्यसपछि हामीले त्यसलाई स्थगन गरेका थियौँ। तर हाम्रो अझ थप भित्रिने कन्डिसन आएको छ। त्यो कारणले हामी के देखिराखेका छौँ भने यो जुन सैन्य टुकडी ल्याउने, उनका चाहिँ हस्तक्षेपहरूलाई हामीले भित्ताउन दिने यो अवस्थाले नेपालमा फेरि भारतीय सेना कालापानीमा आएर बस्दाखेरि हाम्रा सेना, हाम्रा चाहिँ नेताहरू टुइक्क बस्न सक्दैनन्। अमेरिकी सेना यहाँ आयो भने हाम्रो देशको टुक्रा राज्य
ग्रसित अवस्थामा पुगेको अवस्थामा पनि हामी आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने सङ्कल्प लिएर हामी नेपाली जनताहरू अहिले बस्नुपर्ने अवस्थामा हामी सडक आन्दोलनमा उत्रिन बाध्य भएका छौँ। यो बाध्यता हामी आफैले सिर्जना गरेको बाध्यता होइन। यो अहिलेको राष्ट्रघाती सरकार, नेकपाको सरकार, जसले दुई तिहाईको सरकारको एउटा दाबी गरेर नेपाली जनतालाई, नेपालको राष्ट्रियतालाई, नेपालको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनतालाई दाउमा राखेर राज्य सत्ता चलाउने जुन किसिमको दुष्प्रयास गरेको छ त्यसको विरोधमा त्यो सरकारले सिर्जना गरेको अहिलेको यो जटिल अवस्थामा हामी चाहिँ सडकमा विरोधको लागि चाहिँ आएका छौँ। यो विरोध हामीले मात्र होइन, नेपालका आम न्यायप्रेमी जनसमुदायहरू, देशभक्त राष्ट्रवादी जनसमुदायहरूले चाहिँ यो विरोध उत्रेका छन्। विरोधको कारण त यहाँ सबैलाई विदितै छ। हिजो अस्ति मात्र नेपालको सुदूरपश्चिमको महत्त्वपूर्ण सामरिक हिसाबले, व्यापारिक हिसाबले, पर्यटकीय हिसाबले अति महत्त्वपूर्ण र अति संवेदनशील जुन तीनवटा क्षेत्रहरू कालापानी, लिम्पियाधुरा र लिम्पियाधुरा भारतले आफ्नो राजनीतिक नक्सामा देखाएर पारित गरेर हामीले सुरुदेखि त्यो अतिक्रमित भूमि फिर्ता गर्नुपर्छ, कालापानीबाट भारतीय सेना हटाइनुपर्छ भन्ने आन्दोलन हामीले सुरुदेखि गरेका थियौँ।
जिन्दाबाद, सम्पूर्ण देशभक्त गणतन्त्रवादी नागरिकहरू एक हौँ। सम्पूर्ण देशभक्त गणतन्त्रवादी नागरिकहरू एक हौँ। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। कालो पानी लिपुलेख र लिम्पियाधुरा हाम्रो हो। कालो पानी लिपुलेख र लिम्पियाधुरा हाम्रो हो। कालो पानी लिपुलेख र लिम्पियाधुरा हाम्रो हो। भारतीय सेना काला पानी छोड। भारतीय सेना काला पानी छोड। भारतीय सेना नेपाल छोड। भारतीय सेना नेपाल छोड। अमेरिकी सेना नेपाल भित्र्याउन पाइँदैन। अमेरिकी सेना नेपाल भित्र्याउन पाइँदैन। नेपालको असंलग्न परराष्ट्र नीति कार्यान्वयन गर। नेपालको असंलग्न परराष्ट्र नीति कार्यान्वयन गर। स्वदेशमा रोजगारीको सिर्जना गर। स्वदेशमा रोजगारीको सिर्जना गर। मजदुर लड्ने कोसँग? मजदुर लड्ने कोसँग? मजदुर लड्ने कोसँग? मजदुर लड्ने कोसँग? के चाहन्छन् जनता? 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 राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर।